नमस्कार सबैलाई। पहाड तराई डुवर्स सम्पूर्ण मेरो गोर्खे सन्तान अनि आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम अनि सम्पूर्ण जति पनि त्यो क्षेत्रमा बसोबासो गर्ने सबैलाई धेरै धेरै शुभकामना, शुभेच्छा टक्राउन चाहन्छु। 17औं लोक सभा चुनावको परिणाम भोलि 23 तारिकको दिन घोषणा भइरहेका छन् अनि दार्जिलिङका उपचुनाव पनि घोषणा भइरहेका छन् र भोलिको दिन हामी सबैको लागि एकदमै महत्त्वपूर्ण दिन हो। यो दिनमा हामी सबैले एउटा आफ्नो विचार भावना मनमा लिएर जुन प्रकार सङ्कल्प गरेर भोट हालेका थियौँ त्यसको भोलि अवश्यै जित हुनेछ भन्ने एउटा सङ्केत हामीमा विश्वास, आस्था सबै कुरोहरू लिएर हामी बसेका छौँ र सबैलाई म अपिल पनि गर्न चाहन्छु, दार्जिलिङ पहाड तराई डुवर्समा विशेष गरी दार्जिलिङ जुन क्षेत्रमा धेरैभन्दा धेरै कष्ट पीर मार्गहरू भएका थिए र भोलिको दिनमा पनि कुनै न कुनै घटनाहरू हुन सक्छ भन्ने एउटा सङ्केत हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि एकदमै मेरो जनतालाई, मेरो सोझा साझा जनतालाई म सबैलाई नै अपिल गर्न चाहन्छु कि कुनै प्रकारको विघ्न बाधाहरू सृष्टि गर्ला, नराम्रो कुरोहरू सृष्टि गर्ला, झै झगडा सृष्टि गर्ला, हाम्रा मानिसहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै चङ्को चनाको भएर बसिदिने, एकदमै याद गर्ने, किनभने यिनीहरूको जुन प्रकारको एउटा मकसद राम्रो छैन। त्यसले गर्दाखेरि हामी आफैले जोगिएर काम गर्नुपर्छ भन्ने एकदमै तपाईँलाई अपिल गर्न चाहन्छु। अनि एकदमै भोलिको दिन शान्तिमय छाउने, कुनै प्रकारको नराम्रो कुरोहरू, नराम्रो विषयहरूमा एकदमै त्यहाँदेखि अलग्गै बसिदिने, किन हामीलाई लाग्छ भोलिको दिनमा केही न केही घटनाहरू, केही न केही दङ्गा फसादहरू, केही न केही झैझगडा झमेलाहरू, मदपान खुवाएर विभिन्न प्रकारको अडचनहरू लाउने कोसिस भइरहेका छन्। त्यसले गर्दाखेरि मेरो जनतालाई म अपिल गर्न चाहन्छु, हामीले शान्तिमय छाइदिने, शान्तिमय राखिदिने, एकदमै कुनै प्रकारको नराम्रो कुरोहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई इन्भल्भ गर्ला त्यसमा एकदमै नपसिदिने र एकदमै तपाईँलाई शुभकामना छ भोलिको दिनमा। एकदम महाकाल बाबालाई, सिन्चेल माईलाई, गिद्धे माईलाई अनि अम्बटे बाबालाई सबैलाई एउटा प्रार्थना पूजा गरेर त्यहाँका चर्च, गुम्बा, मस्जिद सबैलाई एउटा प्रार्थना गरेर भोलिको दिन हाम्रो लागि राम्रो भएर जाओस् अनि कुनै प्रकारको झै झगडा झमेला नहोस्, कुनै प्रकारको विघ्न बाधा नहोस्, ईश्वरलाई प्रार्थना गर्नुपर्छ। एकदमै चर्च, गुम्बा, मस्जिद अनि मन्दिरमा गएर तपाईँहरूले प्रार्थना पूजा गरेर एकदमै राम्रो भएर जाओस् भन्ने एउटा भगवान्लाई, ईश्वरलाई पनि प्रिय चढाउने प्रार्थना गर्ने र सबैलाई भोलिको दिनको लागि शुभकामना, शुभेच्छा टक्राउन चाहन्छु। एकदमै राम्रो भएर जाओस् एकदमै सबैलाई। जय गोर्खा, जय भगवान, जय भारत माता की जय।